आज त एसईईको रिजल्ट आउने दिन, के भयो होला मेरो रिजल्ट? एकचोटि साथीलाई सोध्नु। अनि दोस्त, के छ त नि हालखबर? अनि रिजल्ट हेऱ्यौ त? अँ साथी यार, हेरेकै छैन यार, आज रिजल्ट आउने भनेको छ, अहिले म एकछिनमा हेर्ने हो। साथी, रिजल्ट भर्खर पब्लिक भएछ, म त पास भएछु यार। रोक है साथी, म तिमीलाई हेरिदिन्छु। भन न यार साथी, मेरो रिजल्ट के भयो? तिम्रो त एकदम नराम्रो आएको रहेछ रिजल्ट, तिम्रो त तिनवटा विषयमा एकदम नराम्रो आएको। के रे, एनजी राख रे? प्लिज दोस्त यार, मेरो बाबालाई नभनिदेऊ यार, एकदमै कडा खाने हाम्रो बाउ फेरि। प्लिज है दोस्त। तिमीले घरमा नभनिदेऊ भन्छौ, जसरी पनि आफ्नो घरमा त जे छ त्यही त भन्नु पर्यो नि। होइन नि दोस्त, प्लिज नभनिदेऊ, मेरो बाउले त मलाई मार्छ नि यार, प्लिज नभनिदेऊ यार दोस्त। ल अब घर जाऊ, बाउलाई अब रिजल्ट हेर्न आउँदैन, अब पास भएको भनिदेऊ। अनि आज त एसईईको रिजल्ट रहेछ, मेरो छोराले नि एसईई दिएको, केही भन्दैन त्यसले। छोरा, ओए छोरा। अ बाबा, किन बोलाउनु भयो? अनि तेरो आज एसईईको रिजल्ट रहेछ त, केही भनिनस् मलाई, के भयो तेरो रिजल्ट? अँ बाबा, रिजल्टमा पास भयो नि म। ए हो र, साँच्ची पास भइस्? ल ल, बधाई छ। एकदम खुसी लाग्यो, छोरो पनि पास भएछ। अब सबैलाई मेरो बारेमा कुराकानी सबैलाई सुनाउँदै हिँड्न पाउने भएँ। खुसी लाग्यो, आज छोराले खुसीको कुरा सुनायो।
नाम त फेल भएको रहेछ, त्यसको बाउलाई छिटो फोन हान्नु पर्यो।
उसको स्कुलबाट फोन आयो, बधाई दिनु होला पक्कै।
हेलो सर, नमस्ते।
नमस्ते सर, नमस्ते। अब छोराको बधाई दिनै फोन गर्नुभएको होला, धन्यवाद, अहिलेबाट धन्यवाद।
के को बधाई दिने हो? तपाईँको छोरालाई तिनवटा विषय लाखा।
के रे, त्यसलाई तिनटै विषय लाखा रे? त्यसले त मलाई त यहाँ खुब पास भयो भन्दै थियो त। त्यसलाई मैले जानेको छु।
माथि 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 माथि, आधी राति हामी पार्टी हान्न जाने। माथि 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 माथि, जसलाई थाहा छ तल हेर्दिन काहीँ। माथि माथि।
त्यसले मलाई पास भयो भन्ने, कुट्टी तिनवटा विषय लाएर रहेछ होइन, त्यसलाई फक।